रहेछ हामी जाने बाटो। पानीले सबै फोहोर जति चाहिँ सोरेर यहीँ ल्याएर रहेछ। गाइजहरू, जाने बाटो चाहिँ यस्तो रहेछ, पुरै पहिरोले यस्तो बनाएको छ। कस्तो यस्तो राम्रो खोला त पुरै ओरेन्ज भए। यहीँको बासिन्दाहरू होला सायद, जान लाहा त्यहीँ नाच्दैछ।
डरपोक पूजा, बिजोग पूजाको।
मेरो चप्पलको हालत हेर यहाँ।
सेतै भयो।
मेरो चाहिँ धान रोपेर आएको जस्तो भएको छ। यही झुलुङ्गे पुलको लागि हामी यस्तो दुःख गरेर आएको, यही झुलुङ्गे पुलको लागि। यस्तो छ, ऊ त्यो हो झुलुङ्गे पुल।
चप्पल धुँदैछन्, चप्पल।
झुलुङ्गे पुलमा। Hi everyone and namaste, welcome back to another video. आज हामीहरू आएको छौँ किर्तीपुरमा। कस्तो रमाइलो रहेछ यतातिर। यहाँ चाहिँ खोला रहेछ, त्यहाँतिर चाहिँ पुरै रोडहरू भत्काएर प्वाल परे। अनि हामीहरू चाहिँ जाँदैछौँ। झुलुङ्गे पुल छ अरे यहाँ, झुलुङ्गे पुल जाँदैछौँ। यता माथितिर हामी आइपुगेका छौँ बल्खु खोला पुल। त्यो चाहिँ किर्तीपुर हस्पिटल रे। त्यो चाहिँ
ल टाउकोलाई।
ल जिउै आयो, यता हेर। यहाँ चाहिँ यस्तो सानो माइक्रो लाग्दो रहेछ।
त्यस्तो भएर न।
अनि हामीहरू जाँदैछौँ। त्यहाँ चाहिँ हाउसिङहरू रहेछ दामी। यताको चाहिँ जे होस् राम्रो लाग्यो मलाई। हामी त जानै पाएनौँ, ऊ पहिरो आएछ हामी जाने बाटो।
पहिरो पहिरो उतातिरबाट
पहिरो आयो रे पहिरो। हिजो अस्ति 2-3 दिन लगातार पानी परेर पहिरो आएछ। अनि यता चाहिँ खोला। ओहो, मलाई त रिङ्गटा लाग्छ यता हिँड्दाखेरि त। यो के अरे खोला पनि पुरै ओरेन्ज भएछ त्यो पानी आँखै गरेर। मलाई नि रिङ्गटा लाग्यो। हामी आज खोइ झुलुङ्गे पुल देख्न पाउँदै पाउँदैन थाहा छैन।
खै उता पुगेर गयो अरे, अर्को ठाउँ छ कि छैन हो,
जाने बाटोमा अर्को ठाउँ भएन भने त फर्किनुपर्छ। यो चाहिँ हाउसिङ हो।
कि पहिरोमा किल्चेर गयो भने मात्र हो।
होइन, त्यो बाह्रै त यस्तो भएर रहेछ, यस्तो गोब्रिया जस्तो। चाहिँ खोलामा जाने भर्याङ रहेछ। यो चाहिँ पानीले सबै फोहोर जति चाहिँ सोरेर यहीँ ल्याएर रहेछ। यस्तो त छ नेपालको हालत। तर ठाउँ चाहिँ लास्टै रमाइलो के, कस्तो मजाको चिसो हावा आइरहेछ। तर खै हामी पुलसम्म चाहिँ पुग्छौँ कि पुग्दैन थाहा छैन। गाइजहरू, जाने बाटो चाहिँ यस्तो रहेछ, पुरै पहिरोले यस्तो बनाएको छ। कसरी जाने होला त? बरु फर्किने बाटो त अर्को पनि छ अरे उता, तर जाने बाटो चाहिँ यही मात्र रहेछ।
जाने बाटो नै त
ए यस्तो त भए रहेछ, कसरी जाने त?
जाने अर्को बाटो भयो भने चाहिँ त्यहाँ जानु पायो है, त्यहाँबाट त
अँ भने कसरी जाने?
ठाउँ त यहाँ चाहिँ राम्रो हो।
यस्तो छ। हामी जान पाएन, फर्किन पर्यो पहिरोले गर्दाखेरि। बाटै त छैन रहेछ, कसरी जानु त है? पुरै यस्तो भएर यस्तो बिजोग, हामी जान पाएन। खोला चाहिँ यस्तो छ त्यहाँनिरबाट।
झुलुङ्गे छ।
माथि छ अरे झुलुङ्गे चाहिँ। हामीहरू गन्तव्यमा नपुगिकन फर्किन पर्यो आज है।
त्यही त बाटो फेरि अर्कोपट्टिबाट चाहिँ जान पाएको हुन्थ्यो।
त्यो मान्छेले डरै नलागिकन कता कताबाट गयो हौ। यस्तो राम्रो खोला त पुरै ओरेन्ज भए। जान पाए भए त दामी थियो होला ठाउँ, तर के गर्नु हाम्रो भाग्यमा नभएको कि। जाउँ फर्क्यौँ अब, फर्क्यौँ गाइस, फर्क्यौँ। हामीहरू आज आफ्नो गन्तव्यमा नपुगी फर्किनु पर्यो। अब फेरि जाने जस्तो कुरा भएको छ। यहीँको बासिन्दाहरू होला सायद, जान लाहा त्यहीँ नाच्दैछ।
हामी बहिनी खोइ जाने हो कि के गर्ने हो? म त झन् उकालो चढ्नु नसक्ने मान्छे, झन् त्यही माथि यस्तो बाटो, ओ my God, ऊ त्यस्तोमा चढेर जानुपर्ने, कसरी चढ्ने त है त्यस्तोमा? बिजोगै होला जस्तो छ हौ आज हाम्रो चाहिँ। लु अब कसरी चढेको भाइ त्यो बहिनी त, म चाहिँ कसरी चढ्नु?
आउन तान्ने है हामीलाई नि चढ्नलाई त।
अब हामी पनि चढ्ने रे,
गएछ है पछि
अब कसरी जाने?
तान्ने होइन हामीलाई नि छोडेर जान्छ है यिनीहरू। मेन त पूजालाई तान्नुपर्छ क्या।
मलाई त तान्नै पर्छ नि, म त लौ त यो
ल छिटो आऊ तिमी अगाडि के डरपोक पूजा।
तान्नु न एउटा
जता टेके नि हुन्छ कि, टेकेर केही नि हुँदैन।
यहाँ
खुट्टा अलि फाट न, टाङ फाटेर गर त, लड्दैन के।
लड्दैन भने।
नारायण धानमा नि अड्के अड्के थियो त्यस्तै होला।
आउँदा त अर्कै बाटो आउनुपर्छ यार। यो बाटो
तान्नु पर्दैन मलाई। न मोबाइल
मलाई त डर लाग्यो,
बिजोग पूजाको
मेरो चप्पलको हालत हेर यहाँ।
अझै यस्तो छ बाटो।
आमा अझै गाह्रो छ हो।
उहाँ अब त यो फलाम उसमा समातेर आऊ। आयो नि आमा हो।
त्यति आन्टी अलिक डराउनु भयो क्या, त्यो दिन धेरै नै डराउनु भयो।
नत्र खास त यस्तो रहेछ नि है।
त्यस्तो हो।
सबसे हरिबिजोग चाहिँ मेरै भएको।
यता हेर्नु त
खुट्टै कामिरहेको भएको अहिलेसम्म।
मेरो कपडा सेतै भयो।
मेरो चाहिँ धान रोपेर आएको जस्तो
No, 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 no.
झुलुङ्गे पुल
यही झुलुङ्गे पुलको लागि हामी यस्तो दुःख गरेर आएको, यही झुलुङ्गे पुलको लागि। यहाँ यस्तो रहेछ माथिबाट, मलाई त हेर्न पनि डर लाग्छ हौ, रिङ्गटा लाग्छ। यस्तो छ ऊ त्यो हो झुलुङ्गे पुल। जाउँ, त्यहाँ चाहिँ एउटा मान्छे बसिरह उभिरह। जाउँ।
चप्पल धुँदैछन् चप्पल। मैले चप्पल फुकालेको थिएन, त्यही भएर मेरो त सफै हो।
फाइनली हामी आइपुग्यौँ झुलुङ्गे पुलमा। यस्तो यही झुलुङ्गे पुलमा मलाई यस्तो दुःख कसले हल्लाइदिएको रहेछ, हल्लाइदियो रहेछ। मलाई त यतिकै पनि झुलुङ्गेमा बच्चाहरूलाई हल्ला जस्तै फिल भइरहेछ, पुरै हल्लाइरहेछ मान्छेहरूले। यो आइरहेछ मान्छेहरू टन्नै नाचेको जस्तो भइरहेछ। हामीहरू जाँदैछौँ पुल पार गरेर। ए बिजोग भरि बिजोग गरेर नि आइपुग्यो हामीहरू। हामीहरू चाहिँ अब फर्केको चटपटे सटपटे खाएर जाँदाखेरि चाहिँ यो बाटो जाने रे, अर्कै बाटो, त्यो बाटो गयो भने त म त बेहोस हुन्छु। अब मान्छेहरू यो बाटोबाट होला सबैजनाको चाहिँ राम्रो थियो, हाम्रै मात्र होला त्यस्तो। अहिले चाहिँ यतिको भयो, लुगा यस्तो भयो।
फाइनली हामीहरू चाहिँ घर आइपुग्यौँ। आजको बिजोगबाट खासमा हामी त्यहाँ जाने भनेर गएको होइन, हामी चाहिँ आज खसी बजारमा गएको खासमा त्यतातिर यसो केही किनमेल गर्न भनेर, तर हामी अब त्यहाँ चाहिँ नगएर अन्त्य गएर आएको। तपाईँहरूले देखिहाल्नुभयो हाम्रो भिडियो। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कृपया, यहाँ पनि यस्तो भएको छ है हाम्रो घरको बाटो पनि। अनि तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कृपया लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। See you next video, till then Bye.
Bye bye.